के हो खास, ऊ चल्नलाई हो कि सोसल मिडियामा होइन, अलिकति हाइट ल्याउनलाई हो कि युट्युब भनौँ न, एउटा हाम्रो सोसल मिडियामा होइन, के हो कुरा है। अब यो टिकटकको भिडियो हालेको मैले हो, नाम चेन्ज गरेको मैले हो, तर त्यहाँ भिडियो फालेर अनि नाम चेन्ज गरेर चाहिँ मेबी मेरो विचारमा चाहिँ भिडियो फाल्यो भने चाहिँ सायद पैसा जान्छ कि भन्ने सोच हो मेरो। जसले मलाई हेप्छ नि त्यसलाई चाहिँ मैले छोड्दिनँ नि, जसले मलाई दोष लाउँछ नि त्यसलाई चाहिँ मैले फेरि कुनै दिन पऱ्यो भने, कुनै ठाउँमा पऱ्यो भने राम्रो गर्दिनँ, फेरि यस्तो गर्छु कि यस्तो गर्छु, मलाई मात्रै थाहा कि।
हेलो गाइज, नमस्कार, म मदन।
हेलो गाइज, नमस्कार, म मुना।
अनि फाइनली गाइज है, अनि अजित सरले चाहिँ हामीलाई एउटा दुइटा कुरा भन्नुभएको रहेछ, मलाई चाहिँ साह्रै चित्त दुख्यो है। ठिक छ, उहाँले केस रोकिदेऊ, अब केस नगर भन्ने कुरा गर्नुभएको थियो। अनि त्यो कुरा हुँदैन क्या, केस रोक्ने कुरा हुँदैन क्या।
हुँदै हुँदैन नि।
तपाईँ फेस टु फेस आउनुहोस्, जिल्लामा बसेर पुलिसकै सरहरूकै अगाडि बसेर कुरा गर्नुपर्छ के कसो हो। अब त्यो पैसा फेरि एप्लाई गर्यो भने निस्किन्छ जस्तो कुरा गर्नुभएको थियो है। अनि त्यो निस्किन्छ भन्ने त हजुरले हेर्नुभएको थियो, तपाईँले एप्लाई गरिदिनु भएको भए नि हुन्थ्यो है। तपाईँको मनमा पाप थिएन भने हजुरले त्यति गरिदिन सक्नुहुन्थ्यो, त्यो गरिदिनु भएन। अनि अहिले चाहिँ सोसल मिडियामा चल्नको लागि होला, हाइट पाउनको लागि, त्यो नसोच्नुहोस्। तपाईँ चाहिँ बरु हाम्रो कारणले गर्दा चल्न खोज्नु भएको छ।
चल्नु भएको छ।
तपाईँ जहिले पनि ठुल्ठुलो मान्छेको नाम लिनुहुन्छ अनि हामीसँग आउनु भएको कारणै यही हो, बुझ्नुभयो? तपाईँ त्यसै आउनु भएको होइन, हाम्रो नाम लिएर चाहिँ तपाईँ चल्न खोज्नु भएको छ क्या।
बहिनी,
6 महिना भयो हामीले सङ्घर्ष गरेको, 6 महिना के अरे 6 महिना अरे 6 वर्ष, 6 वर्षदेखि हामी सङ्घर्ष गरेको, 6 वर्षदेखि सङ्घर्ष गर्दा यो ठाउँमा हामी आएको छौँ, बुझ्नुभयो नि? हजुरले चाहिँ त्यो नसोच्नु, ए यो यस्तो यस्तो भिडियो बनाएर यिनीहरू सोसल मिडियामा चल्न खोज्यो होला रे।
हामी पहिल्यै चलेको थियौँ
हामी यसै नै चलेको छौँ। हाम्रो माया गर्ने दर्शकहरू हुनुहुन्छ, हामीले उहाँहरूलाई हँसाएको छौँ, कहिले कसो रमाइलो भिडियो दिएको छौँ,
भन्ने तरिका त्यो होइन कि तपाईँले कस्तो भ्लगमा कसरी भन्नुभएको छ, एक्लै भेट्यो भने सायद मैले के जे पनि गर्न सक्छु,
त्यो होइन क्या। तपाईँले के गर्न सक्नुहुन्छ? मैले के साले होला, मार्नु नि त, आउनु ल, मार्नु सक्नुहुन्छ? मार्नलाई आउनुहोस्, तपाईँलाई मार्न मन लाग्छ भने आउनुहोस्। मलाई यस्तो गर्ने मान्छेलाई
त्यो होइन कि बोल्ने तरिका त्यो होइन के।
जे पनि गर्छु अरे, के गर्नुहुन्छ तपाईँले? ल भन्नुहोस् त। तपाईँ चाहिँ भगवान् कसम अनुहार हेर्दै यति सोझो छ, तपाईँको बोली वचन यति सोझो छ, त्यही बोली वचनमा फसाएर हामीलाई एक महिनापछि पासवर्ड आइडी माग्न लाउनु भयो, हामीले दियौँ, त्यसकै मौकाको फाइदा उठाउनु। तपाईँले भन्ने साथै हामी केस फिर्ता ल्याउने होइन क्या, बुझ्नुभयो नि? यो केस जिल्लामै कुरा हुन्छ,
सेल्टाउने हो, सेल्टाउने हो, जसरी पनि केस सेल्टाउँछौँ हामी, चाहिन्छ हो।
सेल्टाउने हो, हामीलाई न्याय नै चाहिन्छ। हेर्नुहोस् चाहिन्छ, तपाईँले जे मन लाग्छ त्यही बोल्न पाउनुहुन्न क्या।
तपाईँले अहिले भ्लगमा कस्तो बोल्नु भएको छ भन्नु त, बाहिर भेट्यो भने मैले सायद एक्लै भेट्यो भने मैले छोड्दिनँ पनि भन्नुभयो।
छोड्दिनँ भन्नुभएको छ, मार्नुहुन्छ हामीलाई, मार्नुहुन्छ?
सायद हाम्रो ज्यान केही भयो भने त फेरि हजुरकै नाम आउँछ नि त।
ल भन्नुहोस्, मार्नुहुन्छ? हजुरको नाम आउँछ, यति कुरा याद राख्नु। तपाईँ अलिकति दिमागले बोल्नु, तपाईँलाई बच्चा भनौँ कि बुढो भनौँ, तपाईँ त मान्छे त्यति बुढो हुनुहुन्छ, बुद्धि भन्ने कति भुराएको जस्तो भन्नु त, के भनी चाहिँ लाग्यो तपाईँलाई? हामीले हालेको हो त नि। ल यो केस हामीले नसकेपछि हाम्रो कोही नभएर तपाईँले हेपे हो, हामीलाई थाहा छ होइन, हामीले यिनीहरूले के चाहिँ गर्न सक्छ र। अब त कानुन हुनुहुन्छ नि त, कानुनको हातमा लगाएर दिइसकेपछि कानुनले गर्नुहुन्छ, बुझ्नुभयो नि? अनि तपाईँले भन्नुभएको छ टिकटकको पैसा यताउति, टिकटकको भिडियो फाल्नुभयो, टिकटकको उ गर्नुभयो, त्यो पैसा चाहिँ भिडियो फालेर गायब भएको होला अरे। कहिले हुन्छ त्यो, कसलाई सोध्नु ल? अहिले कहिले भयो तपाईँले, कति भयो टिकटक चलाउन थाल्नु भएको, ल भन्नुहोस् त? भिडियो फाल्दैमा पैसा उठ्छ? ल भन्नुहोस् न। तपाईँले युड्रो गर्नु भएको भए त्यहाँ देख्थ्यो, तपाईँले कतै गिफ्ट बनाएर चाहिँ गिफ्ट फाल्नुभयो क्या, अब आफ्नो आइडीमा फाल्नुभयो कि कसको आइडीमा फाल्नुभयो मलाई थाहा छैन है। ठिकै छ, फाल्नुभयो, तपाईँले खालि यो केसलाई छोडिदिउँ, छोड्दैनौँ अझै सर, हामीले न्याय त पाउनुपर्छ। हेर्नु भएको कुरा न्याय पाउनुपर्छ, हामी कानुनको हातमा छोडिदिएको छौँ, उहाँहरूले बोलाउनुहुन्छ।
तपाईँको बोली अनुसार त यो त हामीले गर्नै पर्छ के, यो बाध्यताले नै हामीले गर्नै पर्छ। तपाईँको बोली हेर्नु त कस्तो छ, कसरी बोल्नुहुन्छ ल हेर्नु त।
ओ भनेको अचम्म लाग्ने
सुरुमा के भन्नुभयो, सेकेन्ड ह्यान्ड अरे कस्तो कस्तो शब्दहरू बोल्नुभयो, अझै के भन्नुभएको छ, मैले केही भनेको छैन निशा बुहारीलाई, तपाईँले कस्तो शब्द गर्नुभयो ल भन्नु त। त्यो त हामी त भन्नै पर्यो नि त, त्यो त हामीले त गर्नै पर्यो नि त।
अलिकति हुन्छ क्या, होइन? कोही छैन भनेर यसरी हेर्न चाहिँ पाउँदैन क्या। अझै यस्तो बनाएर चल्न खोज्यो होला सोसल मिडियामा अरे। हामी आफ्नो दमले आएको हो, बुझ्नु पनि, हामी चलेका छौँ, चल्छौँ पनि कि, हामी सङ्घर्ष गर्न छोड्दिनौँ, नराम्रो बोल्दिनौँ, राम्रो गरेर जान्छौँ, माया गर्ने धेरै नै भेट्छौँ हामीले, बुझ्नुभयो नि?
चलेछौँ हामी, तर त्यो होइन के, बोल्ने तरिका त्यो होइन।
बरु तपाईँ चाहिँ चल्न खोज्नु भएको छ के, तपाईँ दुनियाँ भ्लगरहरूको नाम लेख्नुहुन्छ नि, तपाईँ चाहिँ चल्न खोज्नु भएको, यति कुरा चाहिँ तपाईँले दिमागमा याद राख्नु। तपाईँ बुढा के अरे बच्चा होइन, बुढा मान्छे हो, त्यति त घुस्ला नि मेरो यो भ्लग हेर्दाखेरि।
तपाईँ मान्छे बच्चा होइन क्या, बुझ्नुभयो?
त्यो ब्लगमा धम्की नदिनु यो गर्छु त्यो गर्छु भनेर त्यो कहिले धम्की नदिनु।
यो जिल्लामा कुरा हुन्छ, फेस टु फेस कुरा हुन्छ। अब भोलि जानुपर्छ होला होइन, भोलि जानुपर्छ होला, भोलि हामी जान्छौँ, त्यहाँ हजुरलाई बोलाउँछौँ, तपाईँ आउनुहोस्। तपाईँ आइसकेपछि हेर्नुहोस् अजित सर, तपाईँले यतिसम्म गर्नु भएको छ कि भगवान् कसम क्या, बुझ्नु क्या, तपाईँलाई त्यसै नराम्रो दर्शक पनि त मूर्ख छैन नि त तपाईँलाई नराम्रो कमेन्ट गर्नको लागि क्या, मूर्ख छैन नि त।
आउनु गर्नलाई हो नि।
तपाईँ पनि नेपाली, हामी पनि नेपाली, सबै दर्शक नेपाली, बुझ्नु भएको भएर क्या उहाँहरूले बुझ्नुभयो नि।
तपाईँको
मलाई नि गाली गर्नुहुन्छ, तपाईँको फ्यान फलोवर्सले मलाई पनि गाली गर्नुहुन्छ क्या, तर त्यसरी नभन्नु।
बोली कुरा नबुझिकन गाली गर्नुहुन्छ, गाली त
तपाईँ अब भन्नुहुन्छ मलाई यस्तो गर्ने मान्छेलाई म जहाँ भेटेँ त्यहीँ छोड्दिनँ, तपाईँको यो बोलीले त मार्नुहुन्छ। के बिगारिदिएको छौँ तपाईँको?
भोलि केही भयो भने त
हामीले न्याय पनि खोज्न नपाउने। ल भन्नु, तपाईँले पैसा खानु भएको छैन भने नडराउनु, नडराउनु। त्यो पैसा त कहाँ, त्यो पैसा कहाँ गएको, के भएको, त्यो त हजुरले भनिदिन सक्नुहुन्छ नि त।
आउनु न, कुरा गर्नु आएर।
हामीलाई आउँदैन, हामी अनपढ हो, पढ्न आउँदैन हामीलाई, हामी अनपढ हो, हामी मान्छौँ। तर तपाईँले त ओहो यस्तो भएको रहेछ फेरि एप्लाई गरिदिनु पर्छ भनेर गरिदिन सक्नुहुन्थेन? तपाईँले कति भयो आउँछ आउँछ भन्नुभएको, ल भन्नु न कति चाहिँ भयो क्या? जे मन लाग्छ त्यो बोलिदिन पाउँदैन क्या। सोसियल मिडियामा बसिसकेपछि तपाईँलाई चाहिँ हामीलाई चल्न मन लाग्यो अरे, तपाईँलाई चाहिँ चल्न मन लाग्यो, यति कुरा तपाईँ बसेर ध्यान दिएर तपाईँ मानिस हो भने सोच्नु, तपाईँ सोच्नु त, तपाईँ फाइदा नभइकन आउनुहुन्छ। मलाई छ्या यो भिडियो राम्रो छैन भन्दा पनि आफ्नो आफ्नो मोबाइलमा हाल्नुहुन्थ्यो क्या, बुझ्नुभयो नि? हाल्नु भएको छ कि भएको छैन?
होइन, यो बोलीले त तपाईँलाई हामी छोड्दा नि छोड्दैनौँ होइन, जसरी भए पनि हामी यो केस चाहिँ सेल्टाउँछौँ।
न्याय चाहिँ हामीलाई चाहिन्छ अजित सर,
जहाँ हुनुहुन्छ त्यहाँ हामीले फोन गर्दा आउनु फेरि, त्यही हो हाम्रो भनाइ, त्यही हो।
आउनु होला जिल्ला।
जसरी पनि आउनु होला। तपाईँको शब्द बोलीले हेर्नु कस्तोसम्म हाम्रो मन छोहा भन्ने, त्यसै तपाईँलाई कमेन्ट पनि नराम्रो नराम्रो गर्दैनन् क्या हाम्रो।
बच्चा होइन कि भने कि बुढी, के बोल्नुपर्छ, के कुरामा के बोल्नुपर्छ थाहा हुँदैन तपाईँलाई। तपाईँ त बुढा होइन कि बुढा भइसक्नुभयो। सोसियल मिडियामा हो तपाईँको नि फ्यान फलोवर छ, ठाउँमा छ है, तपाईँ ल होला 4-5 वर्षबाट अगाडिबाट चल्नु भयो होला। खै त राजकुमार दाईहरूको नाम लिनुहुन्छ, राजकुमार दाई त अगाडि जानुभयो त, राजकुमार थापा मगर तपाईँ जानुभयो त, खुब भन्नुहुन्छ भ्लगमा है मेरो यो साथी दुनियाँ साथी। खै त सङ्घर्ष गर्ने यसरी होइन कि अजित सर, कसैको लुटेर आफ्नो दमले अगाडि बढ्ने हो, बुझ्नुभयो नि?
आफ्नो दमले
अगाडि आफ्नो दमले बढ्ने हो। तपाईँको 24,000 सब्सक्राइबर थियो, हामीसँग बसिसकेपछि हामीले हरेक भिडियोमा तपाईँको नाम लेख्थ्यो, तपाईँको च्यानलको नाम लेख्थ्यो, 27,000 सब्सक्राइब पुग्यो, पुग्यो कि पुगेन ल भन्नुहोस्। तपाईँ सुरुमा आउँदा 24,000 थियो नि सब्सक्राइबर थियो नि, ल यो ठिक छ मैले गरेर तपाईँको बढ्यो पनि म भन्दिनँ क्या, तर बोल्ने तरिका यो होइन क्या यार, जे पनि बोलिदिने तपाईँले, ल भन्नु त अचम्म लाग्ने यार, यो भएन कि यो तरिका क्या।
यो बोल्ने यस्तो हुँदै हुँदैन के, यस्तो बोल्नै मिल्दैन के। यो सोसल मिडियामा आइसकेपछि धेरै कुरा सोचेर बोल्नुपर्छ के, यसरी बोल्नु हुँदैन।
अँ भनेको अचम्म लाग्ने, अचम्म लाग्ने। जे पनि गर्छु गर्नु ल ठिक छ, गर्नु सक्नु गर्नु, हजुरले गर्नु क्या, तर हामी चाहिँ यो केस फिर्ता लिँदैनौँ। हामी आफै बल गरेर भए पनि हामी न्याय चाहिँ माग्छौँ। हो हाम्रो गल्ती छ, हाम्रो गल्ती छ कि हामी कुकुर, हाम्रो गल्ती छ, हामीले पासपोर्ट आइडी दियौँ तपाईँलाई, तपाईँको बोलीमा हामी फुल खस्यौँ के, तपाईँको व्यवहार बोलीमा हामी एक महिना भिज्यौँ, हामी खस्यौँ, हो हाम्रो गल्ती छ, हामी मान्छौँ, पासपोर्ट आइडी दियौँ के, हामी कस्तो मूर्ख के, कसैलाई यो पर्सनल चिज हो दिन नहुने, तर हामीले दियौँ के तपाईँलाई पासपोर्ट आइडी दियौँ, त्यही गल्ती गऱ्यौँ क्या हामीले। छ्या गल्ती गऱ्यौँ। अहिले तपाईँले भन्नुहुन्छ ए यस्तो उस्तो, ठिकै छ होइन, तर कानुनी हिसाबले न्याय चाहिँ पाउनुपर्छ क्या। अनुष्का चाहिँ अनुराग बाटोमा नबस्नु त, बहिनीलाई हेर्नु त एकछिन, बहिनीलाई हेर्नु त छोरो, एकदम चित्त काटेको छ क्या।
हेर्नु भनेको छु, टाइममा बोलाउँदा आइदिनुहोस् र हामी यो केस हामी सेल्टाउँछौँ, यति नै
सेल्टाउने हो यो केस चाहिँ, सेल्टाउने हो है। म त के भन्न चाहन्छु भने अजित सर, म तपाईँलाई पनि नराम्रो गरेर सधैँभरि मलाई बाँच्नु छैन, तपाईँको भिडियो हालेर दुनियाँ गर्नु छैन, म आफ्नो दुःखले आफै चलेको छु, म अझै दुःख गर्छु, सङ्घर्ष गर्छु, तपाईँलाई पनि थाहा नै छ है। म जस्तो सुकै भए पनि म पढ्न नआउने अनपढै हो है, म अनपढ भए पनि मैले देखेको ऱ्यापमा व्यक्त गर्छु, ऱ्याप हान्छु, त्यो मेरो ठाउँमा छ, म सङ्घर्ष गर्छु होइन, म आफ्नो तरिकाले गर्छु, अगाडि बढ्छु। तपाईँ पनि बन्नु होला, तपाईँ पनि ठुलो मान्छे बन्नु होला, मेरो आशीर्वादै छ तपाईँलाई है। तर जे पनि गर्छु यस्तो गर्छु नभन्नु कि तपाईँलाई के बोल्नुपर्छ थाहा छैन। तपाईँको यो बोलीले त भोलि त के थाहा मारिदिन नि सक्नुहुन्छ क्या, बुझ्नुभयो भने मारिदिन सक्नुहुन्छ क्या।
भन्नुहुन्छ टिकटकको भिडियो फालेर के अरे नामसाम ठेगाना चेन्ज गरेर होला त्यहाँको पैसा उडेको अरे।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
कसले भनेको के त्यस्तो नि हुन्छ र भनेको क्या, त्यस्तो हुन्छ?
तपाईँले आफै खेल खेल्नु भएको हो, त्यो हामीलाई राम्रोसँग थाहा भइसक्यो।
जबसम्म तपाईँको फकाइ फकाइ कल रेकर्ड गरेर हालेको थिइनँ तबसम्म तपाईँले सोसियल मिडियामा 6वटा 7वटा भिडियो बनाउनु भयो, रोएर होइन भन्नुभयो।
हेर्नु, होइन होइन होइन, उहाँको गल्ती नै थिएन भने उहाँले किन फेसबुकमा पनि ब्लक गर्नुभयो, वाट्सएपमा पनि ब्लक?
अहिलेसम्म के भन्नुहुन्छ, म अस्ति आउने दिनमा ब्लक गरेर भए कसरी आउने रे, त्यो दिन तपाईँले खोलिदिनु भएको हो के? मा कसम रेकर्ड के, रेकर्ड मोबाइलको रेकर्ड के अरे त्यो ब्ल्याक लिस्ट के खोलिदिनु भएको तपाईँले त्यो दिन आउने दिनमा खोलिदिनु भयो।
नेत्र भूषाल दाइले नगरे भए हाम्रो
फेरि अहिले मसँग छ के यार, मैले रेकर्ड गरेर राखेको छु तपाईँलाई कतिचोटि फोन गर्दाखेरि ब्ल्याक लिस्ट देखाएको छ।
तपाईँ एकदम एकदम खेलाडी मान्छे रहेछ कि तपाईँ, एकदम खेलाडी, खेल खेल्ने के, जे गर्दै पनि हुन्छ, जे भन्न मन लाग्छ त्यही भन्नुहुन्छ।
जे मन लाग्छ त्यही गर्न पाउँदैन क्या।
भ्लगमा पनि जे पाए त्यही बोल्नुहुन्छ, कहिले राम्रै बोलेर हाल्नुहुन्छ, कहिले नराम्रो बोलेर हाल्नुहुन्छ। के हो त नि यो कुरा?
त्यही हो गाइज है, हामीले भन्नु यति नै हो, हामीलाई न्याय चाहिँ चाहिन्छ।
के हो त यो कुरा?
हामी यो केस फिर्ता लिँदैनौँ, ठिक छ, वकिलले लाउनु पऱ्यो नि वकिल लाएर हामी अगाडि बढ्छौँ, पैसा नभए पनि यताउति गर्छौँ, तर हामीले न्याय चाहिँ पाउनु पर्यो।
लान्छौँ।
हजुरहरूले पनि साथ सपोर्ट दिनु भएको छ, साथ सपोर्ट दिएको thank you so much.
Thank you.
नराम्रो कमेन्ट पनि गर्नुभएको छ, केही छैन नराम्रो कमेन्टमा पनि
सबैजनाले यो भिडियो चाहिँ राम्रोसँग हेरिदिनु होला है। तर उहाँले धेरै नराम्रो गर्नुभयो अजित सरले होइन, त्यसै कारणले मलाई पनि एकदमै नराम्रो भन्नुभयो। मैले सुनेको पनि छु र हाम्रो यहाँ रेकर्ड पनि छ, हामीले तानेर राखेको पनि छौँ र भोलिको दिनमा यो सबुत के छ त सबुत भन्दाखेरि हामीलाई देखाउने हाम्रो पुरै अधिकार छ र हाम्रोमा छ सबै कुराहरू हामी देखाउँछौँ।
अधिकार छ हो, हाम्रो गल्ती छ, म मान्छु कि हाम्रो गल्ती छ, पासपोर्ट दिन नहुने क्या।
हाम्रो गल्ती भनेकै हामी पासपोर्ट दियौँ होइन उहाँलाई।
हेर्नु गाइस, एक महिनासम्म यति आएर खाना घरमै खाना खाने बस्ने अनि
म बिरामी हुँदा पनि मैले उहाँ दाइलाई खाना बनाएर धरिदिएर कहिले भोको पेट मैले पठाउँथिनँ के, मैले त्यस्तोसम्म गरेको थिइनँ।
भनेको अहिले चाहिँ खुब ठिकै छ होइन। तपाईँले मनमुटुमा बस्नुभयो, हामीले दियौँ विश्वास गरेर है, विश्वास गरेर दियौँ, ठिकै छ, राम्रो होस् होइन। तपाईँको कुन साथीले हेर्दै भन्नुभएको थियो त्यो साथीहरू सबैलाई बोलाउने हो, बुझ्नुभयो नि, सबैलाई बोलाउने हो। युट्युबमा रेकर्ड बसेको छ, पैसा निकालिदिएको होइन, त्यो पनि देखाउँछु म, हरेक कुरा देखाउँछु। त्यही हो, न्याय चाहिँ हामीले जसरी नै पाउनै पर्छ। मलाई तपाईँको कुरा नि केही गर्नु पनि थिएन, मलाई मतलब पनि छैन। तपाईँ आफ्नो ठाउँमा अघि बढ्नु, मेरो ठाउँमा म सङ्घर्ष गर्छु, अनपढ भए पनि म अघि बढ्छु, सँगै मेरो बुढीलाई लान्छु है। तर कदापि कसैलाई यसरी ओपन च्यालेन्ज धम्की चाहिँ नदिनु क्या, मलाई केस हाल्नेलाई यस्तो गर्छु उस्तो गर्छु नभन्नु होला। त्यही हो गाइस, मलाई नि नराम्रो कमेन्ट गर्नु भएको छ, त्यसको लागि नै thank you so much है। तपाईँ नि नेपाली, म पनि नेपाली। जो मान्छे गरिबलाई चोट पर्छ त्यो मान्छेलाई गाली गर्ने मान्छे धेरै हुन्छ, साथ सपोर्ट दिने भन्दा पनि है। तर मैले साथ सपोर्ट नि पाएको छु, मलाई तल झार्ने मान्छे नि पाएको छु, डेन्जर डेन्जर मुख छाड्नुहुन्छ, ठिकै छ, केही छैन, त्यही ठिकै छ। अब मलाई त्यति हो, कानुनले न्याय दियो, मलाई त्यही हो। त्यति भन्दैमा म छुट्टिन चाहन्छु है। च्यानलमा कोही हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, भिडियोलाई सकेको सेयर गरिदिनु होला। छुट्टिन चाहन्छु, हस् त।